सरकारले 2069मा कार्यविधि तयार गरी 2070मा गरिब घर परिचय पत्रको तथ्याङ्क सङ्कलनका लागि निर्देशन दिएको थियो। सोही परिपत्रका आधारमा बाजुरामा तत्कालीन 27वटा गाविस तथा हालका 5 गाउँपालिका र 4 नगरपालिकामा पनि तथ्याङ्क सङ्कलन गरियो। जनसङ्ख्या, भौगोलिक विकटता, सम्पत्ति र जातिगत गरिबीको अवस्था लगायत 18वटा सूचनालाई आधार मानेर लगत सङ्कलन गरिएको थियो। तर गरिबभन्दा पनि सहर बजारमा घर बनाएकादेखि रोजगारमा रहेका समेत गरिबको सूचीमा परेका छन्।
तर गरिबभन्दा गरिबभन्दा हामीले हरियो खालको पाउनु पर्ने, धनी धनी साउ साउ गाडी मोटर हुने उनका जग्गा जमिन सारा चिज हुनेवालाले चाहिँ उनीहरूले रातोमा पाउने। के निर्णय कस्तो प्रमाण हो यो?
गरिब परिचय पत्र भए चाहिँ केही राहत र केही सुविधा मिल्छ कि भन्ने तरिका गरिकन टिम।
अति गरिब समूहको वर्गीकरणमा परेकाले निशुल्क स्वास्थ्य सुविधासहित कर छुट, सामाजिक सुरक्षा भत्ता लगायतका प्राथमिकता पाउने व्यवस्था छ। मध्यम र सीमान्तकृतले पनि विभिन्न सहुलियत र सेवा सुविधा पाउने कार्यविधिमा उल्लेख छ। सोही सुविधा पाउनका लागि कर्मचारी, ठेकेदार, व्यापारी, राजनीतिक दलका नेताले गरिब परिचय पत्र लिएका छन्।
कुनै पेसा छ न कुनै अब जागिर छ। अब कसैको नोकर गरेर यताउता भारी बोकेर हरेक त्यस्तै काम गरेर खानुपर्ने अवस्था हो। अब त्यही कारणले हामी अतिमा पर्ने ठाउँमा होइन मध्यममा परियो।
जिल्लामा गरिब घर परिचय पत्र वितरणमा गरिब परिवार भन्दा पनि हुने खानेले नै लिएको स्वयं वडाध्यक्ष बताउँछन्। नेपालगञ्ज, काठमाडौँ लगायतका सहरमा पक्की घर भएकै व्यक्तिले परिचय पत्र पाएकाले त्यसलाई सच्याउनु पर्ने वडाध्यक्षको भनाइ छ।
गरिबहरूलाई चाहिँ राज्यबाट केही सुविधाहरू दिने उद्देश्यका साथ उनीहरूलाई चाहिँ भोलि राज्यबाट पाउने सुविधा पाएर धनी बनाउने उद्देश्य चाहिँ हो। तर यो देशभरि नै आएको छ, यहाँको मात्र समस्या होइन। गरिब वास्तविक गरिबहरू छुटेर धनी मान्छेहरू पनि गरिबमा परेका कारणले चाहिँ यसको चाहिँ केही न केही चेन्ज हुनुपर्छ भन्ने हामीले पनि धेरै ठाउँमा आवाज उठाएका छौँ र त्यो कुरा देशव्यापी उठिरहेको छ।
बडीमालिका नगरपालिका 7 स्थित सरस्वती निम्न माध्यमिक विद्यालयका प्राध्यापक हस्तबहादुर धामी, शिक्षक सुरेन्द्र रोकाया, वडाकै सबैभन्दा धनी मानिने मोतीसिंह बोगटी, स्थानीय तहका वडा सदस्य धनलाल उपाध्याय, प्रयागराज जैसी, गच्या विक, कला थापा, ठेकेदार विजयराज जैसी र लक्ष्मी माविका शिक्षक लालचन्द्र जोशी समेतले गरिबको परिचय पत्र पाएका छन्। जिल्लाको दूर दराजमा बस्ने मात्र होइन, सदरमुकाम आसपासमा साँझ र बिहानको छाक टार्न समेत धौधौ भएका सर्वसाधारणलाई गरिब घर परिचय पत्र वितरण गरेको पत्तो समेत छैन। लक्ष्मीराज उपाध्याय, बाजुरा।